पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डको सरकारले गरेको गैर संवैधानिक, गैर कानुनी र जनतासँगको धोखाधडीपूर्ण निर्णय थियो। किनभने सोसियल मिडियाको एक लोकप्रिय प्लेटफर्म टिकटकलाई बन्द गर्नु भनेको चाहिँ सम्भावित सरकारप्रतिको जनआक्रोशलाई मत्थर पार्ने एउटा चुत्थो प्रयत्न थियो, जुन केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको रूपमा बालुवाटार गइसकेपछि यो चुत्थो निर्णयलाई उल्टाइएको छ। स्याबास, क्या बात, धन्यवाद सरकार। म प्रथम दृष्टिमा यही भन्न चाहन्छु। दोस्रो कुरो भनेको सोसियल मिडियाबाट हताश त्रसित तिनै हुन्छन् जो तानाशाह छन्, जो जनविरोधी छन्, जसले जनताको आवाजलाई पचाउन सक्दैनन्, रुचाउन सक्दैनन्। र पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछाने पनि थिए, जसलाई मिडियाले उदय गराएको थियो। टिकटकको पनि अमूल्य योगदान थियो उनको राजनीतिक कायाकल्प गर्नको निम्ति। उनले पनि कहिले पनि टिकटक खुलाउने पक्षमा कुनै बोल्ड डिसिजन गर्न सकेनन् अथवा राय लान सकेनन्। तर आज पृथ्वी सुब्बा गुरुङज्यू माननीय सञ्चार प्रविधि मन्त्री, उहाँले यो प्रस्ताव क्याबिनेटमा लानुभयो र परिणामस्वरूप आज खुलेको छ। अहिले एउटा साथीले लेख्दै हुनुहुन्थ्यो, यो वर्ल्ड लिङ्क अन्तर्गतको टिकटक चाहिँ अझै पनि खोलिरहेको छैन, डिएनएस वा भिपिएन नै लगाउनु पर्ने अवस्था भयो, किनभने वर्ल्ड लिङ्कले अहिले पनि त्यो सर्भिस दिन डिले गरिरहेको छ भन्नुहुन्छ। प्राय सबै इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले टिकटक खोल्ने सरकारको निर्णयलाई स्वागत गर्दै औपचारिक रूपमा टिकटक खोलिसकेको अवस्था छ र यो ग्लोबल प्लेटफर्मलाई एकचोटि फेरि स्वागत गर्छ।